नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भदौ 23 र 24 गते जेनजीले गरेको विद्रोहपछि मुलुक राजनीतिक र संवैधानिक रूपमा अस्थिर अवस्थामा चलिरहेको देखिन्छ। स्वाभाविक रूपमा यो अवस्थामा राजनीतिक, कानुनी र संवैधानिक प्रश्नहरू उठिरहेका छन्। सँगसँगै अन्तरिम सरकारको नेतृत्व गरिरहेकी सुशीला कार्की र उनको सरकारमाथि पनि काम कारवाहीका सन्दर्भ र चुनावका बारेमा तमाम प्रश्न उठि नै रहेका छन्। अहिलेको यो परिप्रेक्ष्यलाई कसरी हेर्ने, नेपालको निकास कसरी खोज्न सकिन्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ अधिवक्ता तथा विश्लेषक स्वागत नेपालसँग। स्वागत सर, स्वागत छ आरम्भमा।
धेरै धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने यो भदौ 23 र 24 गते भएको जेनजी समूहको प्रदर्शन, विद्रोह, ध्वंस सबैमा परिणत भयो। अन्ततोगत्वा पुरानो सरकार ढल्यो। नेपालको इतिहासमै पहिलो पटक बहालवाला प्रधानमन्त्रीले भाग्नु पर्यो वा भगाउनु पर्ने परिस्थिति निर्माण भयो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। जेनजीले रुचाएर चाहेर राष्ट्रपति र सेनाले समन्वय गरेर यो सरकारको तपाईँले अलि बढी आलोचना गरिरहनु भएको छ भन्छन्, भनिन्छ र त्यसैको स्वरूप तपाईँमाथि उजुरी बाजुरी पनि परेको सुनिन्छ। खास तपाईँले विरोध चाहिँ किन गर्नु भएको छ?
सिमरामा युवाहरूले अर्को समूहको युवाहरूलाई हात हाले भनेर अस्ति 23-24 को जस्तै लगभग वितण्डा भयो। केटाहरूले केटाहरूलाई हात हालेकोमा, तर केटीहरूको डिम्बाशयमै के के हालेर डिम्ब निकालेर अनि तस्करी गरेकाहरूलाई उन्मुक्ति दिने गरिकन यो जेनजी सरकारको महान्यायाधिवक्ताले निर्णय गरेकोमा कुनै जेनजी उठेन। कस्तो गम्भीर विषय छ नारी अस्मिताको। यी चेलीबेटी जेनजीहरूको त यो राज्य होइन रहेछ नि त, यो त केटा जेनजीहरूको मात्रै रहेछ नि त, होइन? हर एक चेलीबेटी जेनजी उठ्नु जरुरी छ अहिले। यो चेलीबेटी विरोधी सरकार हो, नारी अस्मिता विरुद्ध खडा भएको यो सरकार हो। सिमोन the बाबरको the second sex भन्ने पुस्तकमा मैले पढेको छु, महिला पनि सत्तामा पुगेपछि पुरुषमा परिणत हुन्छ। म्याडलिन अलब्राइट जस्तो, मार्गरेट थ्याचर जस्तो, आमा छोरी नै बन्दारा नायके कुमारातुङ्गे प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि जस्तो, इन्दिरा गान्धी जस्तो, हामी कहाँ पहिलो प्रधान न्यायाधीश महिला हुँदाखेरि पनि तपाईँको एमाले कार्यकर्ताले बलात्कार गरेको चेलीको बैतडीको मुद्दा थाहा छ, सामूहिक बलात्कार होइन, कैयौँ पटक बिना कुनै कारण स्थगित गरिदिएको। पछि सपना मल्लज्यू आएपछि मतलब उहाँले त्यसलाई फैसला गर्नुभयो, सधैँ सबैले रोकिदिन्थे। अब पहिलो महिला सभामुख हुँदाखेरि स्थिति त उस्तै हुँदो रहेछ, पहिलो महिला राष्ट्रपति हुँदा पनि यो अवस्थामा अहिले उठ्नुपर्ने त चेलीबेटीको डिम्ब झिकेको कुराको विरुद्ध हुन्थ्यो होला नि त। गृहमन्त्रीको काकालाई तपाईँको चाहिँ डिआइजी बनाउन नयाँ पद सिर्जना गरिन्छ।
एपिएफमा
प्रधानमन्त्रीको सचिवले परिवारका 5 जना मान्छे नियुक्ति गरिदिन्छ। नेपोकिड्सहरू नियुक्ति हुने र नेपोटिजमबाट नेपोकिड्स आएको हो, with special reference to the media industry, होइन, अझ फिल्म इन्डस्ट्रीमा। अहिले सबैतिर हेर्नुहोस् तपाईँ, कर छुट दिएको देखिहाल्नुभयो। सबभन्दा पहिला कसलाई कसरी दियो? दलाल पुँजीपति वर्गलाई। अर्को हेर्नुभयो, वीरगन्जमा सिधा सिधा तपाईँको डिजेल गाडीलाई पेट्रोल बनाएर भित्राइरहेको छ। अर्थमन्त्रीलाई मैले मेसेज गरेको छु, अहिले पनि मेरो मोबाइलमा मेसेज छ, तर छोडिरहनु भएको छ। देखिहाल्नुभयो स्थिति के छ, फरक के छ अघिल्लो र यो सरकारमा? एक, संवैधानिक दृष्टिले हेर्नु भने पूर्ण रूपमा अनैतिक। आफैले म जस्तो मान्छे प्रधानमन्त्री हुनै मिल्दैन, जानै मिल्दैन भनेर दुई दुई पटक आफै हस्ताक्षर गर्नुभएको असंवैधानिक 100%।
भनेको यो सरकार असंवैधानिक हो।
किनभने मैले भनेको होइन नि, यो सुशीला कार्कीले आफै भने हो, म जस्तो जो संसदको सदस्य छैन ले प्रधानमन्त्री हुन मिल्दैन भनेर आफै फैसला गर्नुभएको, आफै विज्ञप्ति जारी गरेर लेख्नु भएको। तर म हुने हो भने चाहिँ जेन्जीको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्न मिल्छ भनेर भन्नुभएको। सकिएन
त्यहाँ त अझ सर्वोच्चका अर्का पूर्व न्यायाधीश अनिल सिन्हा पनि मन्त्री हुनुहुन्छ।
अनिल? हो हो
अब यसलाई चाहिँ दुई तिनवटा कोणबाट हेरौँ न। तपाईँले अहिले सरकारले जे गरेको छ कर्म नियुक्ति त्यसका सन्दर्भमा प्रश्न उठाउनु भएको छ।
हो,
यो 23 र 24 गते विद्रोह पनि नेपो बेबी किड्स र सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा उठेको विद्रोह थियो।
not only for that.
खास आवरणमा देखिएको र देखाइएको कुरा त्यो थियो। र नेताका घरसम्म जलेका थिए, सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, व्यापारिक घराना जलाइयो भने खास त्यो परिस्थितिमा के गर्नु पर्थ्यो त?
अब हेर्नुहोस्, यो के का लागि थियो भन्ने कुरो कहाँबाट मापन हुन्छ भने हस्पिटलमा घाइते भएर लडेका सबै जेन्जी साथीहरूले राज संस्थाको माग गरेका छन्। सिधा प्रधानमन्त्री जाँदा भेट्दाखेरि यहाँकै च्यानलमा मैले हेरेको छु भिडियो, प्रदेश सरकार पनि भ्रष्टाचारको पुञ्ज हो, त्यसलाई खारेज गर्नुहोस् भनेको थियो। खारेज गर्यो? गरेन, किनकि विदेशीले नगर भने हो, विदेशीले सञ्चालन गरेको। त्यसै कारण अर्को हेर्नुहोस्, घाइते भएका साथीहरू शरीरमा 5 गोली खानेहरूदेखि लिएर खुट्टा एउटा नचल्ने भएकाहरू राज संस्था भनिरहेका छन्। मैले यहाँकै च्यानलमा हेरेको छु पटक पटक। अब हेर्नुहोस्, जो घाइते छन् र जो मरे उनीहरू कसैको पनि फोटो भिडियो कहिल्यै पनि एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूको कार्यक्रममा यसपूर्व देखिएको थिएन, घाइतेहरू र मरेकाहरू। तर त्यहाँ गएका सुकिला मुकिलाहरू जो जुक्ति पुर्याएर बाँचे र अहिले राष्ट्रपति प्रधानमन्त्रीसँग छलफल गर्न भनेर जेन्जीको प्रतिनिधि भनेर जान्छन्, यिनीहरू पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थी सङ्गठनको चुनाव लडेका मान्छे छन्। यिनीहरू पहिल्यै उनीहरूका भ्रातृ सङ्गठनको कार्यक्रममा गएर फोटो भिडियो खिचेर पोस्ट गरेका मान्छे छन्। किन मर्नेको चाहिँ कसैको हुँदैन, किन बाँच्नेहरूको मात्रै भयो अहिले प्रतिनिधि बनेर जाने? तपाईँले देख्न सक्नुहुन्छ यस्तो किन हुन्छ। यो सम्पूर्णतामा सही लडेको मान्छे को थियो? यो अहिलेको व्यवस्था विरुद्ध लडेको थियो, राज संस्थाका लागि लडेको थियो। घाइते र मरेकाहरू सबै जसो तपाईँको राज संस्थावादी थिए। तर अहिले हामीले यो कुरा भन्दा भन्दै यही संविधान बचाउनुपर्छ जसले भन्यो नि, त्यसले ओली देउवा प्रचण्डको विरोध गर्न पाउँदैन, गर्न हुँदैन। किनभने यो संविधान मान्नेले 5 चोटि 7 चोटि प्रधानमन्त्री हुने कुरालाई स्वीकार गर्नुपर्छ, संविधानले हुन पाइन्छ भनेको छ।
तपाईँले भनेको कुरालाई अर्को कोणबाट हेर्दा जो इमान्दार थिए, जो परिवर्तन चाहन्थे, अहिलेको नेता र नेतृत्वले निर्माण गरेको अकर्मण्यताको विरुद्धमा जो सडकमा थिए उनीहरू कि त घाइते भए कि त शहादत प्राप्त गरे।
हो,
उनीहरूको तस्बिर सार्वजनिक गरिएन, उनीहरूको मुद्दाले अथवा उनीहरूको सपनाले साकारता पाउन सकेन भन्ने तपाईँको निष्कर्ष एकातर्फ छ। अब अर्कोतर्फ हेर्नुहोस्, म जेनजीको नेता हुँ भनेर सेनादेखि शीतल निवाससँग संवादमा पुगेका र सुशीला आमा भनेर खुट्टामा ढोगेका र जेनजीको नेता म हो भनेका सुदन गुरुङले त यो संविधान बचाउनको निम्ति लागेको हो, म नेता हो भनेका छन्। अर्को रक्षा बमले त्यसै भनेकी छिन्, अर्को मिराज ढुङ्गानाले त्यसै भनेका छन्, अरू अरू अरूहरूले पनि त्यसै भनेका छन् भने यिनीहरू चाहिँ केही होइन नि त। त्यसो भए
केही होइन, जिरो। जसले गोली खायो त्यो हो, जो हस्पिटलमा खुट्टा गुमाएर बसेको छ त्यो हो, पानी बाँड्ने मान्छे हो। उहाँ त पार्टीको भ्रातृ सङ्गठनको चुनाव लडेको मान्छेहरू हो त होइन। जेरो। हिम्मत हुनुपर्छ बोल्ने मान्छे होइन, उहाँहरू लगाइएका मान्छेहरू हुन्। मरेका मान्छेहरूको फोटो कहिले पनि ओली देउवा प्रचण्डसँग छैन, यिनीहरूको छ।
तपाईँलाई लागेर भन्दै हुनुहुन्छ कि साँच्चै तथ्य प्रमाण भएर भन्दै हुनुहुन्छ?
नो नो, होइन नि,
तपाईँ त अधिवक्ता हो नि।
प्रमाणसहित भन्दैछु नि, विद्यार्थी सङ्गठनको चुनाव लडेको मान्छे होइन। अब अर्को हेर्नुहोस् कि
तपाईँसँग रक्षाको, त्यसै गरी सुदनको, त्यसै गरी मिराजको के प्रमाण छ?
आइएनजिओको सदस्य विदेशी पैसाबाट चलेको वेबसाइटमै छ त। अमेरिका यति इमान्दार देश हो जसले इन्डिया जस्तो लुकाएर पैसा खुवाउँदैन, जसलाई पैसा खुवाउँछ उसको वेबसाइटमा फोटो राखिदिन्छ। अहिलेको तपाईँको सञ्चार मन्त्री हेर्नुहोस्, विदेशी एजेन्ट भन्ने कुरा त तपाईँको देखिएको छ नि, उहाँले स्वीकार पनि गरिसक्नु भएको छ, म झुकेर लागेँ भन्ने कुरो। यसो भएको हुनाले प्रश्न छ, किन मर्ने मान्छे चाहिँ कहिले पनि आइएनजिओको सदस्य भएन? किन ओली देउवा प्रचण्डसँग फोटो देखिएन पहिलाको? हस्पिटलमा घाइते चाहिँ किन भएन? सधैँ सोझा सिधालाई मारेर अरूले तपाईँको चाहिँ अनि खाने गरेर यो त आजको मात्रै होइन, उहिलेदेखिको। यस्तो राजनीति अब चल्दैन। यसो भएकोले उहाँहरूमा एउटा इमान्दारी चाहिँ के थियो भने हामीलाई राजनीति थाहा छैन, तपाईँहरू गर्दैनोस्। सुदन गुरुङज्यू आफैले भन्नुभएको, मैले त्यो बेला जे भनेको थिएँ नि 100% प्रमाणित भएको छ। सुडानमा, इजिप्टमा, हङ्गेरीमा, रोमानियामा नेपाल जस्तै भयो, संविधान जारी राखियो। अनि त्यहाँ पनि नेपालकै जस्तो पूर्व प्रधान न्यायाधीश, न्यायाधीश र वकिलहरू जो विदेशी एजेन्ट हुन् उनीहरूले सरकार हातमा लिए, यिनीहरूले जान्दैनन् भनेर, अनि पुरानै संविधान राखेर पुरानैहरूलाई टाउको उठाउन दिए। अन्ततः आन्दोलनकारीहरूलाई लामो लामो कारावास दियो, मृत्युदण्ड दियो, यातना दियो। नेपालमा ठ्याक्कै त्यही हुँदैछ अहिले। हेर्नुहोस् त,
भनेको अहिलेको सरकारका प्रधानमन्त्री, मन्त्री, वरिपरिका व्यक्तिहरू पनि विदेशी एजेन्ट हुन् त्यसो भए?
यो संविधान मान्ने सबै विदेशी एजेन्ट हो, किनकि यो संविधानले जेनजी विरोधी व्यवस्था गरेको छ। पञ्चायतकालको संविधानमा सबै जेनजीहरू हुन्थे, ब्याचलर पास गर्ने बित्तिकै सांसद बनाइन्थ्यो, संविधानमै लेखेको थियो, यहाँलाई थाहा छ। अहिलेको संविधानले 45 वर्ष नपुगिकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ, जबकि हाम्रो मुगुको औसत आयु नेपाल सरकारको डेटामा गएर हेर्नुहोस्, केन्द्रीय तथ्याङ्क विभागको, अहिले बढेर 43 वर्ष हो। म संविधान सभाको निर्वाचन पहिलोपटकको बेला जाँदाखेरि 39बाट बढेर 41 भएको थियो। मान्छे मर्दैछ 43 वर्षमा। संविधानमा 45 वर्ष पुगेपछि राष्ट्रपति बन भन्छ, मरेपछि बन भन्छ, जेनजी विरोधी संविधान। अब हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्न करप्टोलोजीमा विश्वविद्यालयबाट भ्रष्टाचार विरुद्धको विज्ञानमा गोल्ड मेडल प्राप्त गरेको एउटा कुनै विद्यार्थीलाई सोझै अख्तियारमा लगेर पञ्चायतमा गरिन्थ्यो, राखिन्थ्यो राजाका पालामा। अहिले 45 वर्ष कटेपछि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने, अनुसन्धान गर्ने ठाउँमा मान्छेलाई नियुक्ति गर्न पाइन्छ, नभए पाइँदैन लेखेको छ। यो जेनजी विरोधी संविधान हो।
उच्च पदस्थ कर्मचारीलाई लैजाने चलन छ।
पहिला भ्रष्टाचार गरेको अनुभव प्राप्त गरेको हुनुपर्ने भन्ने अहिलेको संविधानको व्यवस्थै त्यही हो। अनि यस्तो संविधान मान्ने मान्छे जो हुन्छ त्यो नेपालका लागि बनेको हो, 45 वर्षमा पुगेपछि मात्रै अख्तियारमा राष्ट्रपति हुनुपर्छ भन्ने।
तपाईँले भनेकै अहिले जेनजीका देखिएका, जेनजीका हामी नेता हौँ भनेर देखिएका ती कृत्य हुन्, ती पुरानै राजनीतिक दल र संविधानका पक्षधर हुन् भनेर तपाईँले भन्दै गर्दा,
प्रधानमन्त्रीलाई भेट्न गएका जेनजी साथीहरू बाहिर आएपछि बाहिर दिँदै गरेको भिडियोको मैले धेरै टेलिभिजनहरूमा हेरेँ, तपाईँलाई स्वागत नेपालले पठाएको रहेछ, तपाईँ स्वागत नेपालको मान्छे हो भनेर प्रधानमन्त्रीले सिधै भन्नुभयो। बाहिर आएर साथीहरूले प्रतिक्रिया दिनुभयो, होइन, जसले मलाई चिनेकै छैन।
तर त्यो जेनजीको त्यो डिस्कोर्ड, त्यसै गरी उनीहरूको सोसियल मिडियामा जे जस्ता मोमेन्टहरू भइरहेका थिए, माइतीघरदेखि बानेश्वरसम्म जस्ता नारा लागेका थिए, त्यो ठाउँमा त राजा चाहिन्छ, राजा ल्याउने हो भन्ने कुरा त कोही कतै पनि देखिँदैन थियो, त तपाईँले कसरी थाहा पाउनुभयो?
यो आन्दोलनको विज्ञान नबुझ्ने मान्छेहरूलाई यस्तो लाग्छ। 62-63को आन्दोलनमा सङ्घीयता चाहियो नारा लागेको थियो, कसरी आयो, कसरी आयो?
थिएन।
62-63को आन्दोलनमा धर्मनिरपेक्षता चाहियो नारा लागेको थियो।
त्यसो भए नेपालमा आन्दोलनको आवरण देखिने एउटा, हुने अर्को हो।
एकछिन, no, I am coming to the point. This is the science of the revolution or any movement that यसले आफैले आन्दोलनमा जहिले पनि सुसुप्त रूपमा बसेका आवाजहरूलाई आन्दोलनको उद्देश्य के हुन्छ भने नि, मुखर रूपमा आउन नसकेका आवाजहरू निकाल्नलाई मान्छेलाई प्रेरित गर्ने आन्दोलनको काम हो। आन्दोलनको आफ्नै टास्क के हुन्छ? आन्दोलनले तटस्थ बसेका मान्छेहरूलाई कित्ता छुट्टिनलाई शक्ति दिन्छ। आन्दोलनले मानव एउटा चाहिँ नेपाल बन्दको आयोजना भयो, समर्थक कति छन् भनेर देखाउन गरिने हो कि त्यो वितण्डा मचाउनु होइन। अब समर्थक जतिले बन्दलाई समर्थन गर्छन् र बन्द गर्छन् आफ्नो स्वेच्छाले सबै बिजनेसहरू इत्यादि, नचाहने मान्छेले खुला गर्छन्। आन्दोलनले दुई भागमा विभाजन गर्छ, समर्थन र विरोधमा मान्छेलाई उभिन तयार गर्छ। सबभन्दा ठुलो आन्दोलन राजाबाट जारी भएका तीनवटा वक्तव्य हुन्। यो विश्वकै एउटा यस्तो ऐतिहासिक गौरवमय क्रान्ति आन्दोलन हो जहाँ आन्दोलनको विज्ञानमा PhD गर्ने मान्छेले लेख्नेछन्। त्यो तीनवटा वक्तव्यले नेपाली समाजलाई दुई भागमा विभाजित गरिदियो। पहिला तपाईँ काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि राप्रपा हो कि भनेर सोध्थ्यो, अहिले त्यो सोध्दैन। तपाईँ काङ्ग्रेस एमाले के हो सोध्दैन, तपाईँ गणतन्त्रवादी हो कि विदेशी दलाल वा तपाईँ देशभक्त राज संस्थावादी हो, यो प्रश्न मात्रै उठ्छ अहिले जहाँ पनि। काङ्ग्रेस एमाले के हो त दोस्रो प्रश्न हो। यो तीनवटा वक्तव्य नै आन्दोलन थियो। त्यसपछि हेर्नु, सडकमा जो आयो जहाँ पनि जहिले पनि 7 सालको आन्दोलनमा प्रजा परिषद सक्ने नारा थिएन, तर प्रजा परिषदलाई सकेर नेपाली कङ्ग्रेस जन्मियो। हेर्नुहोस्, त्यसपछि नेपाली कङ्ग्रेसले प्रजा परिषद सकिदियो। त्यसका एजेन्डाहरू जे थिए त्यो एजेन्डा आन्दोलनमा उठेको भन्दा फरक खालका थिए। राजा स्थापित गर्ने भन्ने मात्रै थियो। जनता र राजा मिलेर आन्दोलन गरेको विश्वमा नेपाल बाहेक कुनै देशमा छैन। राजा चाहिन्छ भनेर जनताको तर्फबाट उठेका निरङ्कुशहरू विरुद्ध राजा र जनता मिलेर लडेको इतिहास विश्वमा नेपालमा मात्रै छ। अहिले पनि राजा र जनता मिलेर निरङ्कुशहरू विरुद्धको लडाइँ हो, यो लडाइँ जारी छ। त्यो आन्दोलनमा जसरी 62-63मा मुख्य रूपमा पहिला नभएका कुरा थिए, त्यो क्रमशः क्रमशः कपड छान हुँदै आउँछ र कपड छान हुँदै जाँदा त्यति बेला खास आन्दोलन हुन्छ जति बेला वार्तामा बसिन्छ। मुख्य सङ्घर्ष त सडकमा हुँदैन, टेबलमा पुगेपछि मुख्य खास सङ्घर्ष त्यहाँ हुन्छ। त्यो सङ्घर्षमा के भयो, राज संस्थावादीहरूलाई राष्ट्रपति र प्रधानमन्त्रीले बाहिरै गेटमै ढोका थुनेर भित्र जान दिएनन्। हेर्नुहोस्, र हरेक पटक प्रधानमन्त्री राष्ट्रपतिले बोलाएको ठाउँमा बाहिर राज संस्थावादी जेन्जीहरू, देशभक्त जेन्जीहरूको नारा लागिरहेको तपाईँले देख्नुहुन्छ। भएको यो हो त्यहाँको।
यसलाई अझ कोट्याउन थोरै, जङ्गी अड्डामा संवाद हुने क्रममा पनि प्रधान सेनापतिले दुर्गा प्रसाई पनि यो आन्दोलनको एउटा स्टेक होल्डर हुन् भनेर संवादमा ल्याएको देखिन्थ्यो। आजको दिनमा आइपुग्दा तपाईँले ती सरकार बनाउनको निम्ति अगुवाई गरेका जेनजी को हुन् र यो सरकार कसले किन बनायो भन्ने जुन तपाईँको आफ्नो एउटा धारणा प्रस्तुत गरिरहनु भएको छ, त्यसपछि दुर्गा प्रसाई पनि केही दिन थुनामा बसेर बाहिर निस्केको अवस्था छ। तपाईँका पनि केही उजुरीहरू तपाईँसँग परेका थिए, तपाईँ त्यो भोग्दै र खेप्दै हुनुहुन्थ्यो भने यी दुईटा कुरालाई एक ठाउँमा राखेर चाहिँ कसरी हेर्ने हो?
हो, दुर्गा प्रसादजीको सवालमा आन्दोलन उहाँले गरिरहनु भएकै थियो। एउटा स्टेक होल्डर उहाँ हुनुहुन्थ्यो नै, हुनुहुन्थ्यो भनिरहेको छु मैले पास्ट टेन्समा। र त्यति बेला जान चाहने जति सबैलाई उपस्थित हुनलाई नेपाली सेनाले संविधानको धारा 267 बमोजिम सहजीकरण गर्नका लागि र सरकारले भनेको कुनै आदेश निर्देश नकोरिकन आफ्नो कर्तव्य निर्वाह गरेर सबैका लागि आह्वान गरिएकोमा उहाँ पनि जानुभयो। व्यक्तिगत रूपमा उहाँलाई बोलाएको होइन, व्यक्तिगत रूपमा त हर्क साम्पाङज्यूलाई पनि बोलाएको होइन। सेनाले फोन गरेर हर्क साम्पाङलाई न अरू कसैलाई बोलाएको हो, त्यस्तो होइन। आह्वान गरेपछि जानुभएको हो। जान त्यहाँ म पनि जान सक्थेँ, यहाँ आफू पनि जान सक्नुहुन्थ्यो। यसो भएको हुनाले त्यो एउटा सामान्य प्रक्रिया थियो। तर संविधानको धारा 267 बमोजिम नेपाली सेनाले सार्वभौम सत्ताको रक्षा गर्न लिनुपर्ने अभिप्रेरणा थियो। र 267ले के भन्छ भने सरकारले जबसम्म सार्वभौम सत्ताको रक्षा गर्न सक्छ त्यतिन्जेल मात्रै सरकारले दिएको निर्देशन बमोजिम परिचालित हुने हो नेपाली सेना। सरकार स्वयंले सार्वभौम सत्ता विरुद्ध गतिविधि गर्न थाल्यो, सार्वभौम सत्ताको रक्षा गर्न सकेन भने सरकारको सञ्चालनमा नेपाली सेना रहने होइन। त्यसको लेजिस्लेटिभ विजडम, त्यसको विधायकी मनसाय, अझ कन्स्टिट्युसनल स्पिरिट, त्यो स्पिरिट बमोजिम नेपाली सेनाले काम गर्यो र त्यो सामान्य प्रक्रिया थियो र उसले ऐतिहासिक एउटा जिम्मेवारी निर्वाह गर्यो। त्यो जिम्मेवारी फेरि उसले निर्वाह गर्नुपर्छ र राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्कालै अपदस्थ गर्नुपर्छ नेपाली सेनाले, किनकि यिनीहरूबाट चाहिँ सार्वभौम सत्ताको यस पूर्वदेखिकै निरन्तरता, जस्तो एमसीसी स्वयंले नेपालको सार्वभौमिकता, अखण्डता, हाम्रो अक्षुण्णता माथि धावा बोलेको छ यसको 6.8 ले र 5A ले। यो भएको हुनाले नेपालको सरकार नेपालमा छैन भन्ने, विदेशी गभर्मेन्टको कन्सेन्ट छ भने मात्रै नेपाल गभर्मेन्टको कन्सेन्ट छ भनेर एमसीसीले मान्ने कुरा लेखिएको छ। Nepal has to submit the detail project report in consent of government of India. अर्को देशको सरकारको कन्सेन्ट लिनुपर्ने नेपाल गभर्मेन्टले। यसले के भन्छ, हामी सक्षम साधिकार सरकार भएको देश होइन भन्ने अर्थ दिइरहेको छ। सम्मानित सर्वोच्च अदालतमा रिट दायर भइरहेछ। राष्ट्रपति स्वयंले आचार भ्रष्ट वा भ्रष्टाचारपूर्ण काम गर्नुभएको कानुन विपरीत स्वास्थ्य उपचारको खर्च लिएर हो। उहाँले खाडीमा काम गरेर पठाएका मान्छेहरूबाट उठेको करबाट स्वास्थ्य उपचार खर्च लिनुभएको छ। नेताहरूको स्वास्थ्य उपचार खर्च 10 अर्ब 41 करोड रुपियाँ अहिलेसम्म लिनुभएको छ। किसानले के पायो?
त्यही
यो विरुद्ध सर्वोच्चमा मुद्दा छ, उहाँले म्याद बुझ्नु भएको छ तर जवाफ दिनुभएको छैन।
ठिक छ, हामी यसमा आउला। 25 गते बेलुका नारायणहिटी दरबार सरसफाइ हुँदैछ, हवाई जहाजले अथवा हेलिकप्टरले गस्ती गरिरहेको छ र सेनाले राष्ट्रपतिसँग वार्ता मार्फत राजालाई ल्याउने तयारी गरेको छ भन्ने सञ्चार माध्यममा केही अपुष्ट समाचारहरू प्रकाशित थिए, तर परिस्थिति त्यस्तो बनेन भनी त्यो दिन खास के भएको थियो तपाईँसँग केही सूचना छ?
मेरो फेसबुक, ट्विटर लगायत त्यति बेलाको स्टेटसहरू म हेर्न आग्रह गर्छु। सायद म मात्रै थिएँ होला जसले मिडियाहरूमा छ्यापछ्याप जस्तो आउन थालेपछि सिधा लेखेको थिएँ, राजा राजा जसरी आउने हो, नेताहरू जस्तो अरूले आन्दोलन गरिरहेको ठाउँमा गएर आगो देशमा लागिरहेको बेलामा गएर छिर्के हानेर आउने होइन र राजा आउने भन्ने यो कुरा तत्कालै भोलि बिहान भन्ने कुरा बन्द गर्नुहोस्, त्यस्तो होइन।
पस्ने होइन।
राजा सहमतिबाट शान्तिपूर्वक सबैले आह्वान गरेको जसरी पत्रकार सम्मेलन गरेर छोडेर गएको हो, यसलाई अस्वीकार गर्ने, हामीले आन्दोलन गरेर हटाएको भन्नेहरूका लागि आन्दोलनबाटै आउने हो। पत्रकार सम्मेलन गरेर त्यति बेला वास्तवमा विश्व शान्ति नोबेल पुरस्कार त राजालाई दिनुपर्थ्यो, राजाको कारणले मात्रै शान्तिपूर्ण ढङ्गले त्यति बेला चाहिँ नासो बुझाएको, त्यो वक्तव्यमा आएको आधिकारिक वक्तव्यमा नासो भन्ने शब्दलाई सबै दलहरूले स्वीकार गरेका छन्, कसैले अब्जेक्सन गरेन। नासोको अर्थ त्यति बेलै कायम रहेको हाम्रो कानुन बमोजिम पनि फेरि फिर्ता गर्नुपर्ने गरी छोडिएको कुरालाई नासो भनिन्छ। हेर्नु, नासो स्वरूप बुझाएर गएको पत्रकार सम्मेलन गरेर भन्ने हो भने पत्रकार सम्मेलनबाटै आउने हो, नत्र एउटा शान्ति युद्ध हुँदैछ, त्यो शान्ति युद्धबाट राजा फर्किने हो। त्यो शान्ति युद्धको पछि व्याख्या गरौँला, तर अहिले
त्यो शान्ति युद्ध त तपाईँहरूले तिनकुनेमा पनि गर्नुभएको थियो, त्यसै गरी अरू अरू ठाउँमा पनि गर्नुभएको थियो। खै त तपाईँहरूले गरेका ती शान्तिपूर्ण युद्धले त राजालाई त ल्याउन त सक्नु भएन नि त।
तिनकुनेको कार्यक्रमको 2 दिन अघि मान्छे मारेर आउन निर्देशन केपी ओलीजीले दिनुभएको मैले भिडियो यहाँको च्यानलमा पनि हेरेको छु। उहाँले के भन्नुभएको थियो, बाघले झम्टिए जस्तो झम्टेर आउनुहोस् भनेर भन्दै गर्नुभएको भिडियो सायद सबैभन्दा धेरै हेरेको भिडियोमा पर्छ। त्यो बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेको के हो? बाघले किस गर्न त झम्टिँदैन, मार्न झम्टिँदैन हो।
आक्रमणै गर्ने हो, शिकारै गर्ने हो, हत्या नै गर्ने हो।
उहाँले सिधा निर्देशन दिनुभएको थियो। यसको सम्बन्धमा धेरै बहसहरू गरेको छु अदालतमा, जहाँ तपाईँको त्यो आन्दोलन नै थिएन, किनकि सबै टेलिभिजनहरूमा आएको त्यति बेलाको समाचारमा ब्यानरमा के थियो? ब्यानरमा अवधारणा घोषणा सभा लेखेको थियो, घोषणा समारोह। अवधारणा सार्वजनिक गर्न मात्रै एक ठाउँमा भेलाभर गरिने कार्यक्रम थियो, तर घरमाथि प्रहरी बसेर चलाइरहेको थियो अश्रु ग्यास र गोली। सिधा पहिला त्यो कार्यक्रम सुरु हुनुभन्दा पूर्व नै गोली चल्न थालिसकेको थियो लगायत। यसो भएको हुनाले त्यो कार्यक्रमलाई बिथोल्यो कसले, निर्देशन कसले दियो, सबै फोटो भिडियो प्रमाणहरूले देखाएको छ।
यो त छँदैछ। तर तपाईँहरूले अथवा तपाईँले लामो समयदेखि अहिलेको नेपालको यथास्थितिको परिस्थितिलाई सुधार्नको निम्ति राष्ट्र संस्था जरुरी छ र संविधान परिवर्तन हुनुपर्छ भन्ने जो माग राखिरहनु भएको छ, जो बहस गरिरहनु भएको छ, त्यसलाई हेर्दा अब नेपालको पोलिटिकल टाइमलाइन हिस्ट्रीमा लगेर एकचोटि हेरौँ।
हो, प्लिज।
नेपालमा 2007 साल पछाडिको समयलाई हेऱ्यो भने 10-10 वर्षमा राजनीतिक कम्पन र विविध वर्षमा संवैधानिक र संरचनागत व्यवस्थासँग जोडिएको भूकम्प आउने गरेको देखिन्छ। त्यो क्रम र उपक्रम दोहोरी नै रहेको छ। त्यो 62-63 पछि त्यो 82मा आयो, अहिले आएर जोडिएको छ, 82मा आएर जोडिएको छ भने अब यो 82मा आन्दोलन भइसकेपछि तपाईँले भने जस्तो राज संस्था ल्याउनको निम्ति चाहिँ वातावरण कसरी बन्छ, कसले बनाउँछ, राजा कसरी आउँछन् त? आफै पनि उनी वृद्ध बनेर गइसकेका छन्, परिवार देखिएकै छ सबैले, राजाको वरिपरिको समूह सबैले देखेको अवस्था छ भने यी दलहरूले सम्हाल्न नसकेको अवस्था पूर्व राजा आइसके पछाडि वर्तमान हुँदैमा सुध्रिन्छ त?
100% कम्तीमा 19 सालको संविधानमा 47को बिर्सिएर 72को संविधानका उपलब्धिहरूलाई मर्ज गर्यो भने बन्छ। एउटा अघि यहाँले भन्नुभयो जस्तो 10-10 वर्षमा व्यवस्था परिवर्तनको चाहिँ कम्पनमा कहिले पनि व्यवस्था परिवर्तन भएन, बरु व्यवस्था परिवर्तनको छनक 19 सालको संविधानको धारा 37को उपधारा 1 को खण्ड चले गरेको थियो, जसले सांसदहरूले जितेर गएपछि पनि तिनीलाई फिर्ता बोलाउन पाउने अधिकार राइट टु रिकलको व्यवस्था गरेको थियो। त्यो कानुन ल्याउन आँट्दा दलहरूले 46 साल ल्याएर राजाको अधिकार खोसे, जति बेला म भर्खर 10 कक्षामा पढ्दै थिएँ। अब हेर्नुहोस्, व्यवस्था परिवर्तन हामीले पटक पटक गर्ने भन्छौँ नि, त्यो गलत कुरा हो। व्यवस्था परिवर्तन भएको छैन, किनकि जुनसुकै व्यवस्थामा पनि सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था छ। जितेर गएका मान्छेले भनेको काम गरेनन् भने जनताले फेरि फिर्ता बोलाउन पाउने अधिकार थिएन, पञ्चायतको संविधानमा थियो, कार्यान्वयन हुन दिएन।
राइट टु रिजेक्ट,
हो, right to recall, right to रिजेक्टको त मैले नै 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर त्यसलाई कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश गराएको, बाहिर जराइदियो, अझै बनेन, व्यवस्था परिवर्तन भएन, जिउको त्यौँ छ।
recall त्यो बनेको छैन।
र 10-10 वर्षमा व्यवस्था परिवर्तन भनेर भन्ने कुरा गलत हो। एउटै व्यवस्था चलिरह्यो जहाँ दलहरूको मात्रै निरङ्कुशता हाबी भयो। अब व्यवस्था परिवर्तनका लागि के हुने हो? त्यसका लागि हिजोको जस्तो राज संस्था होइन, 7 चोटि प्रधानमन्त्री हुन मिल्ने, हामी अब सुध्रिन्छौँ भन्न पाउने, राजाले म सुध्रिन्छु भन्न नपाउने। राजाका 3वटा वक्तव्यमा हामी सबैले आआफ्ना गल्ती कमी कमजोरीहरू स्वीकार गरेर सुधार गरौँ भन्नुभएको छ। त्यो सुधार भनेको योगी नरहरिनाथज्यूले त्यति बेला राजाका सम्बन्धमा पञ्चायतमा गर्नुभएको कम्प्लेन हो, कमेन्ट हो। म गुरु गोरखनाथको भक्त पनि हुँ, भगवान कृष्णको भक्त पनि हुँ र गुरु गोरखनाथको शिक्षा बमोजिम वैदिक साम्यवादका लागि राजाले आफ्नो वरिपरि भएको एउटा झुन्डबाट बाहिर निस्कन जरुरी छ र हिजो क्षेत्रीय भ्रमणमा जाँदा सडक छेउको सुकेको रुखमा हरियो पोती दिएर भ्रम छर्नेहरूबाट बाहिर निस्कन जरुरी छ। यो राजाको संस्कार भएन भनेर योगी नरनाथज्यूले भन्दाखेरि उहाँ विरुद्ध नै सचिवहरू लगायतको झुन्डले जेल पठाउने काम पनि गरेकै हुन्। यसबाट मुक्त हुनुपर्छ, किनकि हाम्रो वेदले भन्छ मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय। राजाले प्रिय अप्रिय कुराहरू सबै सुनेर, आफ्नो झुन्ड वरिपरिको मात्रै कुरा नसुनेर, आलोचना गर्नेहरूको पनि कुरा सुनेर अनि अगाडि बढ्नुपर्छ। राजाले पनि कर तिर्नुपर्ने कुराहरू छन्। तपाईँको डिफ्रेन्टली एबलहरू, दुखी गरिबहरू, सीमान्तकृत किनारीकृतहरूसँग कर लिन हुँदैन, लिए पनि कम लिनुपर्छ। र राष्ट्रिय पुँजीपति वर्ग भनेको देशको खम्बा हो, वेदले भनेको छ उनीहरूबाट लिएको रकम गरिबहरूका लागि खर्च गर्नुपर्छ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम, धेरै छन् यस्ता व्यवस्था जसलाई बुझेर हिन्दू, बौद्ध, किराँत सबै धर्मका गुरुहरू, धर्म जुनसुकै पनि मान्नेवाला राम्रो हो, धर्म नमान्ने गलत मान्छे हो, जुनसुकै धर्म मानोस्। यी सबैहरूको सल्लाहबाट राजपरिषद त्यस्तो बनाउनुपर्छ जो साँच्चै तटस्थ होस् र वैदिक साम्यवादको परिकल्पना बमोजिम राजालाई पनि त्यो परिषदले नियन्त्रण गर्न सक्ने गरी राजाको योग्यताको परीक्षण गरेर मात्रै राज्याभिषेक गराउने गरिकनको त्यस्तो संरचना जरुरी छ। स्पेनमा हेर्नु त, युवराज राज होलाले बिहे गर्न लागेको थियो, बीबीसीमा समाचार पढ्दै गरेको पछि सिएनएनमा जानुभयो, लेटजियालाई चाहिँ बिहा गर्न तयार हुँदाखेरि अफिसियल स्टेट चर्चको प्रमुख धर्मगुरुले संसदले पास गरेको पनि खारेज गरिदियो, क्याबिनेटले चाहिँ पास गरेको प्रस्ताव पनि खारेज गरिदियो। सो बमोजिम नेपालको हाम्रो आफ्नो परम्परा छ, त्यसरी जान सकिन्छ। पञ्चायतमा हेर्नु न, युवा विद्यार्थी साथीहरूलाई पैसा दिइन्थ्यो र प्रोजेक्ट वर्क गर्न गाउँ गाउँमा पठाइन्थ्यो विद्यार्थीलाई। उनीहरूको प्रोजेक्ट वर्कबाट फाइन्डिङ जे जे आउँथ्यो रिसर्चको त्यो ल्याएर योजना आयोगलाई दिन्थ्यो अनि बजेट बन्थ्यो। हेर्नु,
होइन, यदि राजा नभएकै कारणले गर्दाखेरि मुलुक यो परिस्थितिमा छ भने त पूर्व राजा पनि तात्नु पर्यो होला नि त। त्यसो भए
यो सही भन्नुभयो, 100% सही।
तपाईँ मात्रै तातेर हुन्छ त? सडकमा आउनेहरू मात्रै तातेर हुन्छ त? अब उहाँलाई नै देश दुख्दैन भने त
म अहिले बुद्ध दर्शनको यो बुद्धिस्ट जुरिस्प्रुडेन्समा विद्यावारिधि गरिरहेको छु र म सँगसँगै अहिले 5 कक्षाको विद्यार्थी हो। मैले सायद अघिल्लो पटक यहाँसँग कुराकानी गरेको थिएँ, 4 भर्खरै पास गरेर होइन, भगवान् बुद्धले बोल्नु भएको चाहिँ भाषा, पाली भाषाको पनि अध्ययन गर्दैछु।
हो।
मैले त्यहाँ पढ्दा एउटा कुरो के पढेको छु भने 4 कक्षाको अस्तिको इक्जाममा लेखेँ, गर्भवती महिला, राजा, गुरुजनहरू, राजाको हात्ती, किरियापुत्रीहरू, शोकमा बसेका मान्छेहरू, यिनीहरू जहिले पनि बिस्तारोसँग सुस्त ढङ्गले अघि बढ्नुपर्छ। त्यहाँ समर्थकका मात्रै कुरा सुन्नुहुन्न। मैले अघि भनेको अरूले चाहे जस्तो भिडले भनेको कुरा गरिहाल्ने राजा हुँदैन। राजा रामचन्द्रको पक्षमा नि उहाँ वनवास जान लाग्दा यो अन्यायपूर्ण तपाईँलाई आदेश दिनुभयो राजाले, सौतेनी आमाको कारणले तपाईँ जङ्गल जान पाउनुहुन्न, वनवास जान पाउनुहुन्न भनेर सारा जनता बाटोमा आएर छेकेका थिए। सबै प्रतिशत जनता रामको पक्षमा थिए, बहुमत थियो। तर उनले रामले के गरे भने बहुमत मानेन, नीति माने, राजनीति मानेन। हेर्नु, बहुमतले के भन्दैछ भन्ने हो भने त पोखराबाट यहाँ एयरपोर्ट आएकै दिन त्यो मास सबै दरबार छिरेको भए रोक्न सकिन्थ्यो? सकिन्न थियो। तर राजाबाट त्यस्तो होइन, सङ्गतिपूर्ण ढङ्गले अघि बढ्नुपर्छ। त्यही रातै आएर गरेको भए पनि हुन्थ्यो होला, त्यही खालको समाचार आयो मान्छेको अनुमानको भरमा। राजाबाट त्यो होइन, सुस्तरी बिस्तार, भगवान् बुद्धले यो भन्नुभएको छ, बिस्तार। र धेरै वर्ष अगाडि नै ढुङ्गा पनि
त्यो बिस्तारै त कसरी राजाले आफूले पहिलो कुरो चाहना राखेको पनि देखिन्न औपचारिक रूपमा, दोस्रो कुरो उहाँले चाहना राख्दैमा पनि फेरि आज जुन खाले शासकीय संरचनाका स्वरूपहरू हामीले निर्माण गरेका छौँ त्यसले राजा अटाउने संरचना देखाएको छैन। अब यस्तो अवस्थामा काङ्ग्रेसले चाहन्न, एमाले चाहन्न, अहिले नेकपाले चाहन्न, मात्र राप्रपाले चाहन्छ। राप्रपाको सङ्ख्याले पुग्दैन। तपाईँहरू जस्ता केही व्यक्तिहरू स्वतन्त्र उठ्नुभयो, हार्नुभयो भने कसले ल्याउने त राजा?
कङ्ग्रेस भनेको बीपी छोडेपछि कङ्ग्रेस हुन्छ कि बीपी मानेपछि कङ्ग्रेस हुन्छ? शङ्कर भण्डारीज्यू, गोपालमान श्रेष्ठज्यू उपसभापति भइसक्नु भएको, विपिन कोइराला जस्तो नेपाली कङ्ग्रेसको मूर्धन्य नेता, डाक्टर सुनिल शर्मा जस्ता मान्छेहरू हेर्नुहोस् लगायत सही कङ्ग्रेस त उहाँहरू हो नि।
शशाङ्कको पनि बेला बेला सुनिन्छ।
बीपी छोडेपछि कङ्ग्रेस रहन्छ रहँदैन? अब हाम्रो केपी शर्मा ओलीज्यूको हेरौँ, उहाँ पनि एक्लै हुनुभएको बेलामा राजा महेन्द्रलाई सम्झिनुहुन्छ। राजा महेन्द्रले भनेको कुरा नै त मैले सबै भनिरहेको छु। महाकाली सन्धि लगायतका कुरा छोडेर 27 सालमै राजा महेन्द्रले नेपालको झन्डा फरफराउँदै हिँड्ने पानी जहाजको परिकल्पना गरेर पानी जहाज ऐन ल्याउनु भएको थियो। म त्यो पढेर पास गरेको मान्छे हो कानुनमा। उहाँले फेरि त्यसलाई मुर्झाएको नेपालीको सपनालाई फेरि बिउजाउने प्रयत्न गर्दाखेरि हँसी मजाकको विषय त बनाइयो नि। एक्लै भएको बेलामा इन्टरनेसनल फोरमहरूमा गएर उहाँले बोलेका भाषा इत्यादिका कुरा छोडौँ, बोलेका कुराहरू राजा महेन्द्रको लाइनमा छन्। मैले गर्न त त्यही खोजेको थिएँ नि। राजा महेन्द्र स्वयंमा कम्युनिस्ट हो, माओले त्यतिकै भन्नुभएको होइन। उहाँले शक्ति नदेख्न भन्छन्, सन्तान थरी थरीका, साम्यवाद छ त्यहाँभित्र, समाजवाद छ। र विश्वमा एउटा मात्रै यस्तो निर्णय भयो जहाँ साँच्चै जमिन जोत्नेलाई, त्यो जोत्नेवालालाई नै थाहा थिएन भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि पुस्तौँ पुस्ता अर्काको जमिन जोत्नेहरूलाई त्यही जमिनको मालिक राजा महेन्द्रको एउटा निर्णयबाट भयो, मैयानी हक लगाएर, भूमि सुधार सम्बन्धी कानुन ल्याएर। अब यो सम्पूर्ण कुरामा महेन्द्रका अडानहरूमा म थिएँ त, तर मान्छेहरूले किन कुरा बुझेनन् होला? उहाँले यसो भन्दै गर्दाखेरि अहिले पूर्व जनमुक्ति सेनाका साथीहरू सबै अब राज संस्था चाहियो भनेर चाहिँ हाम्रो राजेन्द्र खनालहरू, टिएस तामाङज्यूहरू लगायत साथीहरू सङ्गठित गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हामीलाई गलत बाटोमा हिँडाएछन् नेताहरूले भनेर। र कम्युनिस्ट पार्टीको महासचिव हुँदाहुँदैको अवस्थामा किन होला डाक्टर केशवजङ रायमाझीज्यूहरू राजाको कदमलाई समर्थन जनाउनु भएको? अस्ति माघ 19मा राजाबाट गल्ती भएकै हो। त्यो गल्ती 17 सालमा जस्तो सिधा संविधान खारेज गरेर अनि देशका लागि अझै 10, 15, 20 वर्ष चाहिँ एउटा अर्थोन्नतिका लागि, राष्ट्रोन्नतिका लागि अगाडि एकहोरो ढङ्गले बढाएर लिएर गएको भए नि आज आर्थिक स्थिति अर्कै हुन्थ्यो नेपालको। त्यो गल्ती कमी कमजोरी भएको हो त्यो बेला, खुरुखुरु सबै थोक छोडिदिएर बढी कवि मनको भएर, कवि मनकै भएको कारणले त्यति बेला हामी दबाउन सक्छौँ, सेना परिचालन गरेर दबाउँ भन्दाखेरि त्यसो होइन, नासोको रूपमा अहिले छोड्छु, बिस्तारै जनताले बुझिहाल्नेछन् भन्ने कुरा अहिले क्रमशः बुझ्दैछन्। अहिले यही अस्तिको जेनजी आन्दोलनपछि यही संविधान जारी राखेको कारणले यी दलका नेताहरूले टाउको उठाउन पाए। संविधान खारेज गरिदिएको भए वा निलम्बन गरिदिएको भए नि बन्दी प्रत्यक्षीकरण बाहेक संसद पुनर्स्थापनाको मुद्दा पनि सर्वोच्च अदालतमा रिट दर्ता हुनै पाउने थिएन।
तर यो व्यवस्था बचाउनको निम्ति त राष्ट्रपतिदेखि सेनासम्म लाग्यो नि त।
हेर्नु, अनि होइन, नेपालको मिडिया र यो तथाकथित ओपिनियन लिडरहरूको कुरा सुन्छु, संविधान बचाएको भनेर राष्ट्रपतिबाट बचाउनका लागि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको भन्ने आयो। राष्ट्रपति आफै बाँच्ने स्थिति थिएन, संविधान बचाउँछन्। संविधान बचाएको जेनजीले हो। संविधान हामी बचाउन चाहन्छौँ भनेर जेनजीको एउटा समूहले हामी संविधान अन्त्य गर्न खोजेका होइनौँ भनेर भनेका हुन्। अनि जेनजी आफैले मास्न खोजेको छैन भनेपछि कोबाट बचाउनु परेको थियो उहाँलाई?
हो, अब मूल विषयमा जाउँ, मूल विषयमा जाउँ।
केवल एउटा प्रधानमन्त्री ल्याउनु
यो व्यवस्था त्यो व्यवस्थाभन्दा अगाडिका नेता नेतृत्वसँग पनि कैयन गुनासाहरूको निरन्तरताको स्वरूप आजको समय यहाँ आइपुगेको हो।
हो।
यो व्यवस्था अन्तर्गतका हिजोको नेताले राम्रो गर्न सकेनन्, त्यसैले विद्रोह भयो भनेर भनिएको छ। यो 2082 साल भदौ 23 र 24 गते त विद्रोह प्रदर्शन भएको हो, तर त्योभन्दा अगाडि बनेका सरकार, त्यसका मन्त्री र प्रधानमन्त्रीहरू ठिक भएनन्, भ्रष्ट भए, स्वेच्छाचारी भए भन्ने असन्तुष्टिले चाहिँ आजको सरकार निर्माण गरेको हो। तर आजको सरकारले पनि ठिक गरेन भनेर तपाईँले निष्कर्ष निकालिसक्नु भएको छ। त्यही जेनजी उमेर समूहका अथवा त्यही प्रदर्शनमा सहभागी भएका र जेनजीका नेता हौँ भन्नेहरूले पनि भनिरहेका छन् भने नेपाली राजनीतिको समस्या कहाँ हो?
तथ्यले देखायो।
जस्तो उदाहरणको रूपमा हेऱ्यौँ भने नेपालमा पोलिटिकल इन्स्टिट्युसन नै बनेका हेर्ने हो भने पहिला दरबार थियो, अहिले मूल कङ्ग्रेस र कम्युनिस्ट छन्।
अब हेर्नुहोस्,
यी सबैले नसके पछाडि व्यक्ति, समूह अथवा लोक रिझ्याइमा नेताको आवरण आम मानिसहरूलाई चाहिँ भान हुन थालेको जस्तो देखिन्छ भने चाहे राजा हुँदा होस्, चाहे अहिले काङ्ग्रेस र कम्युनिस्ट हुँदा होस्, सबै हुँदा जोखिम पनि उस्तै, चुनौती पनि उस्तै, अनभिज्ञता पनि उस्तै, दुर्घटना पनि उस्तै भने नेपाली राजनीतिको खोड चाहिँ कहाँ छ?
अब हेर्नुहोस् है, तपाईँले एउटा IT फ्रोलोभको the dictionary of philosophy भन्ने हेर्नुभयो, त्यहाँ एउटा मास कल्चरको बारेमा उहाँले व्याख्या गर्नुभएको छ लामो। त्यो मास कल्चर अहिलेकोमा ठ्याक्कै मिलेको छ। व्यवस्था चाहिँ खराब, त्यहाँका प्रवृत्ति पात्रहरू खराब, अनि अर्को एउटा यस्तो पात्र निस्किन्छ हिरोइक रूपमा, त्यसले राज्यका संयन्त्रले गर्नुपर्ने कामहरू नगरेकै कारणले त्यो एउटा व्यक्तिमाथि विश्वास गर्छ। जस्तो कि योभन्दा अगाडि केही पत्रकारको रूपमा चाहिँ विभिन्न ठाउँमा प्रहरी जस्तो छापा मार्दै हिँड्थ्यो, अरू पनि छन् धेरै।
रवि लामिछाने
पत्रकारहरू पत्रकार जस्तो छैन, त्यो पुलिस जस्तो छ, छापा मार्दै हिँड्ने।
अथवा न्यायाधीश जस्तो छ, पैसालाई गरिदिन्छ।
अब हेर्नुहोस्, पुलिसहरू पुलिस जस्तो छैन, पुलिस फिल्मको हिरो जस्तो छ, डाङ्ग हतियार लिन्छ र झ्यामझ्याम त्यही सोह्र खुट्टेमा गएर एउटा उसलाई ठमेलको छेउमा दिउँसै मारिदियो अनि बढुवा पड्कायो। जबकि त्यहाँ त 50 जना मात्रै प्रहरी लगेर पनि समाउन सकिने ठाउँमा फेक इन्काउन्टर गर्नुपर्ने थियो। पत्रकार पत्रकार जस्तो छैन, पुलिस जस्तो छ, पुलिस पुलिस जस्तो छैन, फिल्मको हिरो जस्तो छ। अब तपाईँको न्यायाधीश न्यायाधीश जस्तो छैन। हेर्नु, देखिदेखिकन राष्ट्रपति र सभामुखको नाम काटेर अर्को नाम थपेर लिएर आएको छ। त्यस्तै तपाईँ र मैले एउटा मुद्दा लिएर गयौँ भने त्यस्तो देख्ने भने दर्तै गर्दैन, सरकारको विधेयक पास गरिदिन्छ। अनि यो सबै हेर्दाखेरि एकदम पपुलिस्ट फैसला, झ्यालबाट बाहिर हेरेर कत्रो जुलुस छ भनेर फैसला गर्छ। हेर्नुहोस्, यो सबै हेरेपछि अब सरकार चलाउनेले के गर्छ भने संसद भङ्ग गर्छ, अन्त्य गर्छ र अनि अध्यादेश तन्त्र चलाउँछ। अध्यादेश लिएर आएर मैले पनि जे पनि गरे हुँदो रहेछ भन्छ, डिक्रिक्रेसी चलाउँछ। अनि त्यो हिरोइक पर्सनहरू चाहिँ कस्तो हुन्छन् भने हेर्दा समाजसेवा गरे जस्तो देखिने, प्रहरीले पनि काम गरेन, हामी गएर चाहिँ होइन छापा मारे जस्तो गरेर चाहिँ छापा मारे जस्तो गरेर तिनीहरूलाई चाहिँ मुक्त गऱ्यौँ, सेवा गऱ्यौँ भन्ने देखाउँछ। तर त्यो चाहिँ यथास्थितिकै पक्षमा हुन्छ, त्यही व्यवस्था त्यही नीति नियमको पक्षमा हुन्छ, ऊ मात्रै एकल रूपमा चर्चित हुन खोज्छ। हो, यसलाई चाहिँ मास कल्चर भनेर IT प्रबलले भन्नुभएको छ। र यसमा यो सबै कुरा होइन है, पत्रकारले गरेको कुरा पत्रकारिता नै गर्नुपर्छ, प्रहरी जस्तो छापा मार्दै हिँड्नुहुन्न भन्ने कुरा, प्रहरीले फेक इन्काउन्टर गर्नुहुन्न, त्यो चरीलाई त्यहाँ दिउँसै किन मारेको, समाउन सकिन्थ्यो भनेर कुनै विश्लेषकले भन्न सक्दैन। भन्यो भने उसैले गाली खान्छ, यस्तो हिरो जस्तो मान्छेलाई गाली गर्ने हो भन्न थाल्छ। यो सोचाइ जुन हो त्यसमा भनिएको ठ्याक्कै नेपाली समाज त्यो अवस्थाबाट गुज्रिँदैछ। अहिले पनि त्यही छ।
भनेको नेपाली राजनीतिको ऐजेरू चाहिँ त्यही हो,
विभिन्न जिल्लामा नेपाली राजनीतिको ऐजेरू भनेको अघि मैले भनेको मास कल्चरबाट बाहिर उठ्न नसक्नु एउटा। अर्को कुरा अभिभावक जो हुन्छ नि, त्यो अभिभावकले बहुमत मान्नु हुँदैन। घरमा 5 जना छोराछोरी छन्, 4 जना छोराछोरीलाई आइतबारदेखि स्कुल नजाने, घरमै चक्लेट खाएर बस्ने भनेर भन्यो भने अभिभावकले त्यो बहुमत मान्दैन। उसले फकाउँछ, पहिला जानुपर्छ स्कुल, फकाउँदा मानेन, उसले त्रास देखाउँछ, तिम्रा साथीहरूको पछि भविष्य राम्रो हुन्छ, तिमी चाहिँ समस्यामा पर्छौ। त्रास देखाउँदा मानेन, धम्की दिन्छ, दुई झापु हान्छु भन्छ। धम्की दिँदा पनि भएन।
भौतिक कारवाही नै गर्छ।
हो, रक्षा शिक्षाको सिद्धान्त हाम्रो मुलुकी ऐनमा व्यवस्था थियो। म तपाईँको एउटा समयको चाहिँ तेक्वान्दोको खेलाडी पनि हो। गुरुले हान्छ पछाडिबाट किक, बक्सिङ सिकाउने गुरुले हान्छ, उसको सहनु पनि पर्छ। शिक्षकले पनि लबटो लगाउँछ। रक्षा शिक्षाको सिद्धान्त बमोजिम रक्षा गर्न शिक्षा दिनका लागि अलिअलि ठोक्न पाइन्छ। हो, यो ठोकेर पनि बाउले बहुमत नमानेर स्कुल पठाउँछ।
अब what नेक्स्टमा जाँदा नि,
यस्तो अभिभावक चाहिन्छ देशमा।
2007 साल पछाडि यता हेर्दा पहिला त त्यो जहानिया हामीले भनिरहेको पढिरहेको राणा काल अथवा शासन थियो है, त्यसका पनि आफ्नै पक्ष विपक्ष मत भावना छन्, त्यसलाई आज छोडिदिउँ। यता बाँकी रहेको समयलाई व्याख्या गर्ने हो भने राजाले चलाए पनि खास प्रजाले चलाए पनि त्यो आत्माभित्र शान्ति देखिन्न, द्वन्द्व कन्फ्लिक्ट नै देखिन्छ जहिले पनि। र आजको दिनमा आइपुग्दा पनि युवा र नौजवान भनिएका पुस्ताको आवरणमा विद्रोह र रक्तपातको परिस्थिति भयो। अब बनेको सरकारले पनि काम गर्न सक्दैन भनिएको छ, बनेका दलहरूको पनि अब औचित्य सकियो भनिएको छ, नयाँ भनिनेहरूले कसैकोले कसैको अस्तित्व स्वीकार गर्न सकेको अवस्था छैन। पूर्व राजालाई कतिपयले आशा देखेर अब आउनुपर्छ भन्दा पनि त्यो आउने बाटो र वातावरण बनेको देखिन्न भने अब नेपालको राजनीति के हो त?
राजा आउने वातावरण बनेको छैन यहाँले भन्नुभयो नि। केही समय अघिसम्म राजा आउने वातावरण बनेको छ कि छैन भन्ने पनि प्रश्न हुँदैन थियो मिडियामा।
पक्का।
This is the situation that reflects its time. अहिले यो हो प्रमाण। दोस्रो कुरा, यसमा म धेरै जान्न, त्यहाँभित्र कुन कुन निकाय अङ्गहरूको के के भूमिका रहनेछ, रहँदैछ, हुन्छ भन्ने कुरा एउटा अहिले त्यो प्रत्युत्पादक पनि हुनसक्छ। दोस्रो कुरा, यहाँले राजा प्रजा भन्दै हुन्थ्यो। लोकतन्त्र प्रजातन्त्र होइन भन्छन् मान्छे। लोकतन्त्रले जनताको मात्रै, मान्छेको मात्रै तन्त्र जनाउँछ, मान्छेका लागि मात्रै हो। तर पूर्वीय दर्शनमा प्रजातन्त्र, प्रजाले चाहिँ संस्कृत शब्द हो नि, प्रजावत्सल भगवानको जय सुन्नुहुन्छ नि। प्रजाले रुख बिरुवा चरा चुरुङ्गी ढुङ्गा माटो खोलाको अधिकार हनन गरे मान्छेले भने प्रजातन्त्रको दर्शन बमोजिम खोलाका लागि हामी अदालतमा खोला बोल्न सक्दैन, हामी बोल्न सक्छौँ अदालतमा मुद्दा हालेर खोला बचाउन। प्रजातन्त्र भनेको त्यत्रो यो वैश्विक एउटा दर्शन हो। त्यसैले लोकतन्त्र होइन, प्रजातन्त्र हो। अर्को हो त्यो प्रजातन्त्रको पुनर्बहाली जरुरी छ, जहाँ सबैको बोल्न नसक्नेहरूको पनि रक्षा हुन्छ। अर्को कुरा सँगसँगै यहाँले भन्दै हुनुहुन्थ्यो कि यो अवस्था जुन छ यसमा हामीले जम्मा जम्मी उत्पादनलाई युवासँग जोड्न नसकेको परिणाम हो। एकदम फ्याक्चुअल, धेरै सैद्धान्तिक कुरै नगरौँ। तपाईँले पञ्चायतकालमा युवाहरू सबैलाई राष्ट्रिय स्वयंसेवामा जोड्ने गरिकन राष्ट्रिय सेवा दल थियो, जो अनिवार्य राष्ट्र सेवामा अर्थात् अनिवार्य सैनिक स्वयंसेवामा युवाहरूलाई लगाउने। त्यो भनेको इन्फेन्ट्री हतियार बोक्ने होइन नि, उत्पादन सेना, सेवा सेना र निर्माण सेना। देशभरिको खाली जमिनमा 2 घन्टा काम गर्नुपर्छ, तपाईँले पनि मैले पनि। हर्क साम्पाङको कुरा ठिक छ नि, श्रम। अब त्यहाँ तपाईँ मास कम्युनिकेसन पढाउनुहोस्, म त्यहाँ कानुन पढाउँछु, म पनि 2 घन्टा श्रम पनि गर्छु। युवा विद्यार्थीले त्यहाँ निःशुल्क रूपमा पढ्न पाउँछन्। उसले chin up, sit up, push up, running, swimming सारा गर्छ, हिरो बनेर निस्किन्छ। इजरायल हामीभन्दा 7 गुणा सानो छ, उसले यही मोडालिटीबाट विश्वको 60% देशलाई आफ्नो प्रोडक्टिभ क्रिएटिभ प्रडक्टहरू पठाउँछ। पहिलो कुरा दृष्टिकोणको हो। हेर्नुहोस्, हामीले 2 घन्टा मात्रै काम गऱ्यौँ भने नि टेन्टमा ल्याएर राख्ने बित्तिकै कुन चाहिँ अभिभावकले पठाउँदैन छोराछोरी? निःशुल्क पढ्न पाउँछ, निःशुल्क स्वास्थ्य उपचार पाउँछ, उसले त्यहाँ बसेर हिरो बनेर निस्किन्छ। बिहान 1 घन्टा बेलुका 1 घन्टा इन्टरनेट चलाउन पाउला, अरू बेला चाहिँ ऊ आफ्नो चाहिँ उसमा लाग्छ। यो मोड्यालिटीबाट विश्वमा धेरै देशहरूले चाहिँ प्रगति गरेका छन्, सानो सानो आकारमा भए पनि। हाम्रो त यति राम्रो देश छ, मजाले सकिन्छ। यसको योजना त्यति बेलाको राष्ट्रिय सेवा दललाई र विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न त्यसरी पैसा दिएर एनडिएसको प्रोजेक्ट अन्त्य गरियो 46 सालमा राजालाई अन्त्य गरिसकेपछि। यी धेरै यस्ता योजनाहरू छन् जहाँ राजा स्वयंले पनि अघि भनेको परिषदबाट यी कुराहरू सुन्नपर्छ, गर्नपर्छ। नहुँदाको स्थितिमा फेरि पनि हामीले गुरु गोरखनाथलाई, योगी नरहरिनाथज्यूलाई सम्झिनुपर्ने हुन्छ।
सुशीला कार्की नेतृत्वको सरकारमाथि प्रश्न उठेको छ। जेनजीले पनि यो सरकारको विरोध गर्न थालेका छन्। एमाले त संसद पुनर्स्थापनाको कुरा गरिराखेको छ। काङ्ग्रेसले एक महिना लामो बैठक बसेर चुनावमा जाने भन्ने निर्णय गरेको अवस्था छ। यतातिर पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले यो सरकारलाई अपदस्थ गरेर आफू प्रधानमन्त्री बन्नको निम्ति निकै ठुलो एक्सर्साइज गरिराखेको चर्चा सुनिन्छ भने यो परिप्रेक्ष्यमा तपाईँले बुझेको, जानेको र देखेको के हो?
चुनावबाट के परिणाम ल्याउनका लागि विद्रोह भएको थियो त्यो केही पनि नहुने 100% निश्चित छ। संविधान संशोधन गरेर भनेर भनिन्छ। संविधान संशोधन गर्न यो संविधानको मूलभूत विशेषतालाई अन्त्य गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको राजा भएन भने त हुँदैन हुँदैन, देश सिक्किम भइहाल्छ। त्यो मान्ने हुँदाखेरि पनि शासकीय स्वरूपमा परिवर्तन हो त्यो भनेको, राज्यको संरचनामा परिवर्तन ल्याउने कुराहरू छन्। यो संविधान संशोधन गर्न तपाईँलाई कम्तीमा 184 जना सांसद चाहिन्छ। चुनावबाट कतिजनाले जित्दैछन्? 165। 165को 165 नै नयाँले जित्ने त कुनै सम्भावनै छैन, सकिहाल्यो। ल जितेछन् सबै, समानुपातिक पनि जितेछन्
नेपाली काङ्ग्रेस आजैको अवस्थामा पहिलो दल हुँदा पनि उसको 100 सिट छैन,
छैन। अब यसो हुँदाको स्थितिमा त्यो 100का 100 100% प्रतिनिधि सभामा आएछ भने पनि संविधानमा व्यवस्था के छ? सिधा बहाल रहेको संसदको सांसद सङ्ख्याको 2/3बाट मात्रै परिवर्तन गर्न सकिने कुरा, त्यो भनेको राष्ट्रिय सभा पनि हो। राष्ट्रिय सभामा जेनजीको एकैजना पनि हुँदैन, किनकि अहिलेको संविधान जेनजी विरोधी भएकोले राष्ट्रिय सभामा जेनजी जानै मिल्दैन भनेर लेखाएको छ संविधान। 35 वर्ष कटेपछि मात्रै जान पाइन्छ,
त्यहाँ त्यो उमेर समूहको छँदै छैन र त्यो चुनाव आउनको निम्ति पनि त्यसले लामो कोर्स पुरा गर्न आफै समय लाग्छ।
छँदै छैन, समय लाग्छ। अहिले तुरुन्तै फेरि हुँदैछ राष्ट्रिय सभाको, होइन
कति त 5 वर्ष पछाडि बल्ल कार्यकाल सकिने सांसदहरू छन्।
हो। अनि यो स्थिति छ। त्यो भएको हुनाले त्यहाँ हेर्नुहोस् तपाईँ, राष्ट्रिय सभाका लागि भोट हाल्ने कसले? पार्टीका प्यादा र पिउसाले मात्रै भनेर लेखाएको छ संविधानमा। किनकि राष्ट्रिय सभाका लागि भोट हाल्ने मेयर, उपमेयर, प्रदेश सभाका सांसद, यस होइन, पार्टीका प्यादा पिउसा
जननिर्वाचित प्रतिनिधिले भनौँ न, अब उनीहरूले जितेर आएका छन् त के गर्नु त?
होइन, जितेर आएका छन् मात्रै होइन नि। तपाईँ र मैले त भोटै हाल्न पाउँदैनौँ नि,
तपाईँ र म पनि त यदि सांसद भएर आएको भए त तपाईँ त हुन कम्मर कसेर लाग्नु भएको थियो, सक्नु भएन, मैले चाहिनँ।
पाइन्न। होइन होइन, अहिलेकोमा भएकाहरूले जम्मा 3 जनाले मात्रै हाल्न पाउँछन् कि, जम्मा 3 जना, बालेन, हर्क र गोपी हमाल बाहेक सबै पार्टीका होइनन्, पार्टीकाले मात्रै हाल्ने हो भोट हो कि त्यो राष्ट्रिय सभाको। सिधा छ त, मतभार फरक फरक छ।
त्यसको पनि मतभार फरक फरक छ,
यस्तो पनि हुन्छ संसारमा। पहिला पहिला उहिले तपाईँको पढे लेखेका मान्छेको चाहिँ 2 भोट, नपढेका मान्छेको 1 भोटको व्यवस्था थियो नि, होइन? हो, त्यो पहिला पहिला भनेको चाहिँ नेपालमा होइन नि, युरोपमा त्यस्तो थियो। नेपालमा त सुरु जहिलेदेखि चुनाव भयो तहिलेदेखि एक मान्छे एक भोट हो। हामी धेरै अगाडि छौँ पश्चिमाभन्दा। अब यो स्थितिमा पार्टीका मान्छेहरू मात्रै जाने राष्ट्रिय सभामा कुन प्रस्ताव पारित हुन्छ जेनजीको? कुनै पनि हुँदैन हो।
उनीहरूको एगेन्स्टको हुन्छ।
अब यो देखिदेखि जेनजी भनेको पुस्ता यस्तो रहेछ नि नेपालको, केहीलाई छोडेर है, केही सीमित जेनजीहरूको, यिनीहरूको आइक्यू लेभल चाहिँ the lowest one in the world, जसले परिवर्तन क्रान्ति आफू गर्छ अनि बुढो पुस्तालाई सत्ता सुम्पिन्छ।
भनेको सहजै भन्ने हो भने जेनजीहरू अधिकांश मूर्ख रहेछन् भन्न खोजेको हो तपाईँले।
आइक्यू लेभल एकदमै टेस्ट गर्न जरुरी छ। संसारको कुनै पनि जेनजी यति लोएस्ट आइक्यू लेभल भएको छैन जो नेपालको आफूले परिवर्तन सम्भव गराउन खोज्दा अघिल्लो पुस्तालाई सुम्पिदियो। योभन्दा अघिल्लो पुस्ताकाले जति क्रान्ति गरे नि तिनले आफूभन्दा बुढो पुस्तालाई सत्ता सुम्पेको छैन, अहिलेको जेनजीले मात्रै सुम्पियो।
अब तपाईँ चेतनाको तह हेर्नुहोस्, चेतनाको दृष्टिले हेर्ने हो भने यो सबैभन्दा तल छ। कुनै पनि पुस्ताले 7 सालमा परिवर्तन क्रान्ति गर्ने पुस्ताले अघिल्लो पुस्तालाई सुम्पिएन, 36 सालमा गर्नेले अघिल्लो पुस्तालाई सुम्पिएन, 46 सालमा गर्नेले सुम्पिएन, 62 63मा गर्नेले सुम्पिएन।
47ले पनि सुम्पिएन
तर यही पुस्ता मात्रै हो जो आफू खर्च अनि बुढालाई लगाएर खुवाउँछ। यस्तो आइक्यू लेभल भएको को पछि लाग्ने हो, त्यहाँ राज संस्थावादी मात्रै हो।
भनेको यो जेनजी पुस्ताले सुशीला कार्कीलाई चुनावसम्म फागुन 21 सम्म सरकारको नेतृत्व गर्ने अवसर देला दिन्छ?
एकदमै चाँडो ढल्दैछ, एकदमै चाँडो।
यो सरकार ढल्दैछ। किन, कसरी, कहाँबाट, कसले?
नेपालीले ढाल्छन्, विदेशीको सरकार हो।
नेपालीले ढाल्छन्, विदेशीको सरकार हो भने को विदेशीको? संसारमा त नेपाल बाहेक त अरू सबै विदेश हो नि।
सिधा सिधा छ नि, होइन सिधा छ नि। देख्नुभयो नि वेबसाइटमा कुन कुन मन्त्री कहाँ कहाँ विदेशीका आइएनजिओवालाहरूका पैसा खाने थिए भन्ने त देखिएको छ त, सिधा छ नि।
विदेशीको सरकार नेपालीले ढाल्दैछ भने सरकार चाहिँ कसको बन्छ?
सरकार नेपाली जनताको बन्छ।
अहिले पनि त सुशीला कार्की विदेशी हो र।
देखिदेखि तपाईँको यो एमसिसी मान्ने नेपाली हुन्छ? नेपालको सरकार नेपालमा छैन। अघि मैले बुँदा एमसिसी कम्प्याक्टको पढेर सुनाइनँ।
त्यसो भए अबको प्रधानमन्त्री चर्चामा आए जस्तै कल्याण श्रेष्ठ हो वा होइन?
कल्याण श्रेष्ठज्यू प्रधानमन्त्री तपाईँ चाँडै हुनुहोस्, होइन? तपाईँले नै right to recall, right to रिजेक्टको रिटमा चाहिँ जारी गरेर त्यो आवश्यक छ भनेर भन्नुभएको थियो। तपाईँ हुनु, चोलेन्द्र शमशेर राणाज्यू हुनु, सुशीला कार्कीज्यू हुनु, सबै सुशीला कार्कीज्यूले मिल्छ भने उहाँले नमिल्ने के छ र? आफै
फेरि सुशीला कार्कीलाई हटाएर कल्याण श्रेष्ठ बन्नुपर्ने जरुरी के हो? फेरि
होइन,
भाग पुराको सबैमा
लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुन सक्छ भनेको यो जो पनि हुन सक्छ कि, जस्तो थर्ड क्लास पनि हुन सक्छ, जस्तो अनैतिकतापूर्वक पनि हुन सक्छ। आफैले यस्तो मान्छे नो नो लोकतन्त्रमा
त्यति मात्रै नभन्नुहोस् न, कल्याण श्रेष्ठलाई अहिले प्रधानमन्त्री बन्नुपर्छ भन्ने आत्मविश्वासको एनर्जी चाहिँ कसले हालेको छ? अहिले केपी शर्मा ओलीको र कल्याण श्रेष्ठको बोलीको ट्युनिङ त मिल्छ नि, त्यो संयोग हो वा नियोजित हो त थाहा छैन।
होइन, हजुर होइन, पूर्व प्रधान न्यायाधीशले प्रधानमन्त्री हुन मिल्दैन भनेर लेखेको र आफै सही गरेको मान्छे सुशीला कार्कीज्यू हुन मिल्छ भने कल्याण श्रेष्ठज्यू हुन किन नमिल्ने?
उहाँ प्रधानमन्त्री बन्दै हो, तपाईँ त सूचना राख्नुहुन्छ नि।
होइन, I don't have any information about that. तर
त्यसो भए राष्ट्रपतिले नियुक्त गर्नुभएको सुशीला कार्कीलाई यही राष्ट्रपतिले बर्खास्त गर्न मिल्छ कि मिल्दैन?
अस्तिको विज्ञप्तिमा उहाँले सिधै प्रधान न्यायाधीश पनि मैले परिवर्तन गर्न सक्छु भन्ने भाषामा लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ विज्ञप्तिमा भने राष्ट्रपतिमा रहेको अन्तर्निहित अधिकार भनेर लेख्नु भएको छ सिधा।
त्यसो भए त राष्ट्रपतिले शान्ति सुरक्षाको वातावरण बनेन, चुनावको वातावरण बनेन, सरकारसँग त्यो क्षमता देखिएन भन्ने प्रश्न उठान गरेर अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्ने अवस्था त सामान्य रहेछ त।
अब सामान्य हो त, सामान्य छ त। उहाँले प्रधान न्यायाधीश पनि अर्को नियुक्ति गर्दै भनेर विज्ञप्ति निकालेर भनिदिनु भयो भने प्रधानमन्त्रीलाई जसरी भन्नुभयो नि, संसद जीवित हुँदा हुँदै संसदबाट प्रधानमन्त्री जन्मिने हो भन्ने कुरा संविधानमा लेखाएको छ, त्योभन्दा कहीँ कतै छैन। यसलाई अदालतले मान्छ भने प्रधान न्यायाधीश चेन्ज गरिदियो भने पनि मान्नुपर्छ राष्ट्रपतिले, चेन्ज गरेको विज्ञप्ति आयो भने। यति हदसम्म छाडा छोड्न मिल्दैन। म एक्लै किन नपरौँ देशमा, यो सत्य स्थापित भएरै छोड्छ, 100% हुन्छ।
त्यसो भए अहिलेको राष्ट्रपतिले प्रधानमन्त्री र प्रधान न्यायाधीश परिवर्तन गर्ने मोडमा हुनुहुन्छ
अब तर राष्ट्रपतिले अस्तिको जारी गरेको विज्ञप्तिलाई अदालतले मान्ने हो भने प्रधान न्यायाधीश पनि परिवर्तन गर्न सक्नुहुन्छ भनेर मान्नै पर्छ।
भनेको त्यो मोडमा पनि हुनुहुन्छ। तपाईँ त पोलिटिकल क्यारेक्टर र साइकोलोजी पनि रिड गर्नुहुन्छ नि।
अब एकछिन म आउँदैछु कि meta communication is used in his press statement. Meta communication is not what people say but the way they say. जसरी भन्नुभएको छ राष्ट्रपतिले, त्यसमा सिधा सिधा मसँग चाहिँ अन्तर्निहित अधिकार भन्नुभएको छ। यत्तिको त पञ्चायतमा पनि राजा संविधानभन्दा माथि भएको बेला भनेको बेलामा पनि यस्तो भएको थिएन। हेर्नुहोस्, यो अहिलेको राष्ट्रपतिको कदम जुन हो नि, तपाईँले संविधान मान्नुहुन्छ भने गलत छ, संविधानभन्दा माथि आन्दोलनको भावना छ, The ग्रन्डम थ्योरी हो, आन्दोलनको स्पिरिट छ भने that is called the grundnorm theory.
आन्दोलनको स्पिरिट छ।
त्यो ग्रन्डम थ्योरी मान्नुहुन्छ भने चाहिँ फेरि यो वैध हुन्छ, जायज हुन्छ। तर अहिले ग्रन्डम थ्योरी भनेर भनिएन। यहाँ तथाकथित तपाईँको विदेशी एजेन्ट बनेका विद्वान वरिष्ठ वकिलहरू इत्यादिले पनि झुक्यानमा पारिदिए, इजिप्टमा, हङ्गेरीमा, रोमानियामा, सुडानमा जस्तै। र आवश्यकताको सिद्धान्त भनेको आवश्यकताको सिद्धान्त लागू हुने बेला होइन, ग्रन्डम थ्योरी लागू हुने बेला हो। अब संविधान पनि मान्ने अनि संविधान बाहिरबाट समाधान खोज्ने भन्ने दुइटै कुरा सँगसँगै हुँदैन। हामीले अहिले बुझ्न पर्ने एउटै कुरा के हो भने राष्ट्रपतिले अस्ति लिएको कदम संविधान मान्नुहुन्छ भने असंवैधानिक हो, आन्दोलनलाई मान्नुहुन्छ भने ग्रन्डम थ्योरी अनुसार वैध हो। तपाईँले दुइटै कुरा मानिरहनु भएको छ, यो अनैतिक हो। आफूलाई जे मन लाग्यो त्यही गर्न, संविधान मान्छु पनि भन्ने, आदि मान्छु भन्ने, आदि मान्दिनँ भन्ने हो, यो कुरा अनैतिक हो। यो अनैतिकताको जगमा उभिएको छ।
त्यसो भए राष्ट्रपतिले अहिलेको प्रधानमन्त्रीलाई हटाएर आफूले इच्छाएको मान्छेलाई प्रधानमन्त्री बनाउने सम्भावना अत्याधिक र अधिक देखिन्छ।
होइन, तपाईँले यो संविधान मान्ने हो भने नि यो दलहरूको अहिलेसम्म जे जे भयो त्यसको विरोधै गर्न पाउनुहुन्न कि संविधानमै जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाउने गरिकन जतिसुकै पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखा छ। संविधान मान्नुहुन्छ भने मान्नुहोस् न त, किन विरोध गर्नुहुन्छ?
त्यसो भए यो सरकारले चुनाव गराउँछ, गराउन्न, के हुन्छ त त्यसो भए?
गराउँदैन, गराउँदैन।
नेपालको संविधानमा त प्रतिनिधि सभा 6 महिनाभन्दा बढी रिक्तताको परिकल्पना गरेको त देखिन्न नि।
अनि संविधानमा त प्रधान न्यायाधीश प्रधानमन्त्री हुन मिल्छ कहाँ लेखा छ?
त्यही त आवश्यकताको सिद्धान्तमा सरकार बनेको हो भनेर व्याख्या गरेका छन् त।
लेखा छ त? आवश्यकताको सिद्धान्त पढेको बुझेको हुनु पऱ्यो नि त। जीवनमा कोर्सको एउटा किताब किनेर पढे बाहेक अरू कुनै किताब किनेर नपढ्ने मान्छे भएपछि यस्तो हुँदैन त। यो आवश्यकताको सिद्धान्त लागु हुने।
होइन, राष्ट्रपति कार्यालयमा पनि त उहाँको कानुनी सल्लाहकार, कानुनी विज्ञ हुन्छ त, बुझेन उसले।
अनि कानुनी विज्ञको हैसियत हेर्नु भने योभन्दा अगाडि सहकारीको केसमा देख्नु भने मैले भनेको थिएँ त्यो सिधा सिधा कुरा छ कि संविधान तपाईँले मान्नुहुन्छ भने जे भयो देशमा गलत भयो भन्नै पाउनुहुन्न। संविधानमा त तपाईँले
त्यसो भए भीमार्जुन आचार्य र प्रोफेसर डाक्टर विपिन अधिकारीले बढी आवश्यकताको सिद्धान्त अन्तर्गत सरकार बन्नुपर्छ भनेर
षड्यन्त्र गर्नु हो,
लबिङ गरेको भनौँ न, षड्यन्त्र त तपाईँले भन्नु।
होइन षड्यन्त्रै हो नि। मलाई लाग्दैन उहाँहरूलाई ग्रन्डम थ्योरी र तपाईँको चाहिँ आवश्यकताको सिद्धान्त प्रिन्सिपल अफ नेसेसिटीमा डिफरेन्स के छ भन्ने कुरो थाहा छैन भन्ने मलाई लाग्दैन।
देशले मानेका गनेका ती संविधानविदहरूले चाहिँ त्यस्तो षड्यन्त्र चाहिँ के का लागि गर्ने त, कसको लागि गर्ने,
षड्यन्त्रै हो नि, होइन। सुडान, रोमानिया, हङ्गेरी बनाउनलाई गर्नुभएको उहाँहरूलाई फाइदा छ।
त्यो के फाइदा छ त उहाँहरूले?
भोलि न्यायाधीश नियुक्त हुनुपर्नेछ, कसैलाई वरिष्ठ हुनुपर्नेछ, होइन, वकिलहरू अरू पनि थिए नि वरिष्ठ नभएकाहरू, कसैलाई न्याय परिषदमा जानुपर्नेछ, भोलि कसैलाई आफै फेरि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हुनुपर्नेछ, त्यति कारणले गर्नुभएको छ, अरू केही पनि होइन।
त्यसो भए चुनाव हुँदैन। चुनाव हुँदैन भने के हुन्छ त?
चुनाव हुँदैन। चुनाव तपाईँको जेनजी साथीहरूले कसरी हुन दिनुहुन्छ? उहाँहरूले सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री बन्नका लागि भोट हाल्ने होइन भन्नुभएको छ कि जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने भन्नुभएको छ। अनि फेरि सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री हुने कुरा त निश्चित छ त, अनि कसरी चुनाव हुन दिनुहुन्छ? एक। दोस्रो कुरा, अस्तिका हतियारहरू कहाँ छन्? दुई, 90,000 गोली चाहिँ अझै भेटिएको छैन प्रहरीको, अस्ति आइरहेको थियो कुरा। अनि त्यहाँ तपाईँको एउटा चाहिँ एमालेको कार्यकर्ता जिल्लामा जाँदाखेरि अर्कोले ठोक्छ, उपस्थित हुन दिँदैन, कार्यक्रम हुन दिँदैन, अनि चुनाव हुन्छ।
अब त काङ्ग्रेस पनि चुप नबस्ला, एमाले पनि चुप त बसिरहेको छैन, भिडी नै राखेको छ, जेनजी चुप नबस्लान्, तपाईँहरू जस्तो राजावादी चुप नबस्नु होला भनी त अब देश कता जाँदैछ, कता जान्छ चुनाव हुन्न भने?
देश त पुरा देशभक्तिपूर्ण मार्गमा जाँदैछ र यो सबैले के कुरा प्रश्न गरिसकेको छ भने राजा नहुने हो भने सिधा सिधा चुनावकै माध्यमबाट देश सिक्किम हुन्छ, सिधा सिधा
राजा नहुने हो भने
नहुने हो भने। संसारमा जहाँ पनि राज संस्था अन्त्य भएको छ त्यो देश ग्लोबबाट डिलिट भएको छ, पहिलो। दोस्रो, राज संस्था अन्त्य गरेपछि यहाँका जस्ता कपुतहरू शासक बनेर जहाँ जहाँ आए त्यो सबै देशमा राज संस्था फर्किएकै छ। तेस्रो, यो स्थिति नहुँदाको अवस्थामा हामीले अरू अरू देशहरूको पनि अध्ययन राम्रोसँग गऱ्यौँ भने सिधै सिधै देखि देखि वेबसाइटमा राखेर विदेशीहरूद्वारा सञ्चालित नीतिगत निर्णय गरेर गरेको भनेर भ्रष्टाचार गर्न संविधानले छुट दिने, न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिको नाममा लाने, मोही कायम गर्ने फैसला गर्ने अनि कर्मचारीलाई जेल पठाउने, अनि प्रहरीलाई तपाईँको चाहिँ 5 वर्षमा एक जोर जुत्ता दिने, फाटो भने आफ्नै गोजीले सिलाउनु पर्ने, नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचार खर्च लिने हो। यस्ता यस्ता शासक जहाँ जहाँ भयो नि, बेलायतदेखि स्पेनदेखि भएन कम्बोडियासम्म, यी देशहरूमा राज संस्था फर्किए।
त्यसमै 3 महिनाको लागि भनेर समय तोकेर बनाइएको पूर्व न्यायाधीशको नेतृत्वमा बनेको कार्की आयोग, त्यसले 23 र 24 गतेको न्याय निसाफ गर्नुपर्ने कुरा, त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने कुरा र कारवाही गर्नुपर्ने कुरा। र अर्को कुरा, अहिले अप्ठ्यारो परिस्थितिमा बनेको कतिपयले भनेको नागरिक सरकार, कसैले भनेको आवश्यकताको सरकार, यो सरकारले चुनाव बनाएर एउटा फ्रेस म्यान्डेट लिएर जे जति समस्याका कारणले गर्दा विद्रोह भएको थियो त्यो सदनमा पुगेर एड्रेस गर्ने परिस्थिति त्यसो भए बन्दैन।
गर्नै हुँदैन नि। अघिल्लो पुस्ता यति ट्यालेन्ट थियो, अहिलेको जेनजी पुस्ता जस्तो आइक्यू लेभल लोएस्ट भएको कारणले मात्रै नै यो भएको। अघिल्लो पुस्ता कति ट्यालेन्ट थियो भने विद्रोह गरेपछि चुनाव नगरेकन डाइरेक्ट 83 जना सांसद जङ्गलबाट माओवादीहरूलाई बनाएर लिएर आए होइन। ट्यालेन्ट पुस्ता त्यस्तो हुन्छ।
भनेको यस्तै हो अब नेपाल, गजाङ मजाङ गजाङ र गुजुङ, गोली हाना हान।
यस्तै राज संस्था नफर्किन्जेलसम्म यस्तै हो। दुखी गरिबलाई शोषण गरे गरे गर्ने, पेला पेलै गर्ने, टाठाबाठाले विदेशीका भरमा शासन चलाउने मात्रै हुनेछ, कन्फर्म हो। यसैले भनेको
त्यो स्वागत नेपाललाई मात्रै लागेर त फेरि राजा कसरी आउला त सर?
होइन। एकछिन स्वागत नेपाललाई मात्रै लागेको कि साँच्चै भएको चुनाव नगरिकन जङ्गलबाट 83 जना माओवादी आएको, अनि सत्य हो भने स्वागत नेपालले भनेको भएको कारणले असत्य भन्ने
त्यो त सत्य हो। अनि राजालाई त कसले ल्याउला त अहिले भनेको?
होइन। राजालाई ल्याउने कुरा नेपाली जनताले अघि भनिन, एक आह्वान मात्रै, दलहरूले बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर ओलीज्यूले भन्नुभयो जस्तो नि राजाबाट ल यो दिन नारायणहिटी छिर्ने हो आउनुहोस् भन्ने बित्तिकै यहाँ एकजना पनि प्रतिरोधमा उभिन सक्दैन, एकजना पनि। त्यो नभनेको पो हो त शान्तिपूर्ण ढङ्गले गर्नका लागि।
त्यो सत्तामा रिपिटेड नेता, रिपिटेसन is irritation भन्छ नि, ती नेतालाई अहिले अलि पर सारिसकेपछि त जो पोलिटिकल इरिटेसनबाट ग्रसित भएका पब्लिक थिए उनीहरू त आफ्नो दिनानुदिनको दिनचर्यामा काममा फर्किसके भने सडकमा राजा ल्याउने आन्दोलनमा को आउँछ र कसले ल्याउँछ त?
नो, रिपिटेसनले इरिटेसन मात्रै क्रिएट गर्दैन। नीतिश कुमार कतिचोटि हो, 10औं पटक मुख्यमन्त्रीको चाहिँ तपाईँको शपथ ग्रहण गरे। नीतिश कुमारको सबभन्दा पहिलो कार्यकाल एउटा कारणले एकदम पपुलर भयो, सबैभन्दा धेरै गुन्डागर्दी हुने ठाउँ थियो। लोकतन्त्र सोकतन्त्र भाँडमा जायो भनेर उहाँले के गर्नुभयो, गुन्डागर्दी गर्ने जतिलाई अरू जस्तो होहल्ला गरेर होइन, थपक्क लिएर आएर इन्काउन्टर हानिदिन थालेपछि मात्रै शान्तिपूर्ण बन्यो नि बिहार, होइन? त्यहाँबाट सुरु हुन्छ। तपाईँ 3 वर्ष लगाएर सम्झाउनु सम्झिँदैन, यहाँ 3 सेकेन्ड राखिदिनु सम्झिन्छ। कहिलेकाहीँ अघि मैले भनेको स्कुल जान नचाहने विद्यार्थी छोराछोरीलाई झापु लाएर स्कुल पठाउनुपर्छ भने जस्तै हो त्यो। त्यसैले देशमा लुते शासक होइन, 47 सालको संविधानले बनाए जस्तो लुते राजा होइन, महाकाली सन्धि गर्दा पनि हेरेर बसिरहने राजा होइन, कडा कन्स्ट्रक्टिभ हुने, एक्टिभ भएर, तर धर्मअनुसार नीतिअनुसार चल्ने, त्यस्तो विद्वानहरूको हिन्दू बौद्ध र किराँत धर्मगुरुहरूले दिएको उपदेशअनुसार चल्ने त्यस्तो राज संस्था चाहिन्छ। यसैले अघि भने जस्तो रिपिटेसन जहिले इरिटेसन हुँदैन। तर एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भने राज संस्था रहेको भए नि यसरी देखिदेखि एमसिसी त्यस्तो शर्त लेखिएको पास हुने चाहिँ थिएन
महाकाली सन्धि पास भयो भने एमसिसी किन रोकिन्थ्यो?
हो। यसैले त भनेको त महाकाली सन्धि पास हुँदा को थियो? राजा थिए कि नेता थिए? King can do no wrong भनेर मलाई पढाएको होइन, किनकि
प्रधानमन्त्रीको कुर्सीमा त नेता थिए।
हो त्यति बेला राजाको सबै अधिकार खोसिएको थियो। अख्तियारको प्रमुख र अरू आयुक्त मात्रै राजाले नियुक्त गर्ने र उनीहरू दलप्रति जिम्मेवार नहुने हो, राजाप्रति मात्रै जिम्मेवार हुने हो भने एउटै नेता र एउटै दल नछोडी सबका भ्रष्टाचार शून्य हुन्छ।
त्यो बेला राजाले, दरबारले यो गलत छ, यो राष्ट्रघाती छ, यो गर्नुहुन्न भनेर काहीँ भन्यो, बोल्यो?
हो, किन नहुनु? सर्वोच्च अदालतलाई सोधेर नागरिकताको त फिर्ता आएको हो, तर त्यति बेला कानुन के बनाएका थिए? पास भएको विधेयक कुनै पनि राजाले लालमोहर नलगाउने हो भने स्वतः लालमोहर लगाएको मानिनेछ भन्ने थियो। तपाईँले संविधानमा त राजालाई कुनै अधिकारै दिनु भएन त। 47 सालको संविधान त्यही भएर नेपालको इतिहासमै सबैभन्दा खराब संविधान हो। सबैभन्दा राम्रो 19, त्यसपछि 72। 19 सालको र 72 सालको संविधान, 72 सालको धेरै समावेशिताका कुराहरू लगायत हैन लाई र 19 सालको संविधानलाई इन्कर्पोरेट गरेर अनि नयाँ संविधान निर्माण गरेर अगाडि जानुपर्छ। 47 हो भने हामी डुब्छौँ।
अब अन्तिममा एउटा प्रश्न उठान गर्छु र कार्यक्रमलाई यही बिटमा हाल्छु। नेपालमा 7 सालमा भएको इभन 17 कल्ला पनि कतिले भन्छन्, यो 47को 46 भनौँ, परिवर्तन 47मा, त्यसै गरी 62 63मा र संविधान जारी हुँदाको बखत यी सबै मोमेन्टलाई इभन मधेस आन्दोलनसम्मलाई विदेशीले घुसपैठ गरेको र विदेशीको इन्ट्रेस्टमा भएका आन्दोलनको आक्षेप लाग्छ। यो सबैभन्दा कान्छो आन्दोलन अथवा विद्रोह 2082 साल भदौ 23 र 24 गते भएको प्रदर्शन वा विद्रोहलाई पनि प्रतिष्ठित र स्थापित नेताले नै विदेशीले खेलेका हुन्, विदेशीको डिजाइनमा भएको हो भन्ने कुराको आशंका अथवा आक्षेप आयो। तपाईँले त अनुसन्धान गर्नुभयो होला, आफ्नो साइडबाट मूल्याङ्कन गर्नुभयो होला, खास त्यो 23 र 24 गते चाहिँ कसले कहाँबाट के बनाएको हो, के भएको हो
आन्दोलनको स्पिरिट अर्ग्यानिक नेपाली स्पिरिट हो, पछि हाइज्याक गरे विदेशीहरूले। सिधा छ यो कुरा। जे विकृति विसङ्गति इत्यादिका विरुद्ध थियो, अन्तिममा यही संविधान चाहिन्छ भन्ने तत्त्वहरू विदेशीबाट सञ्चालित हुन् र यही संविधान बचाउनुपर्छ भनेर गएर सल्लाह दिने वरिष्ठ अधिवक्ताहरू विदेशीबाट सञ्चालित हुन्। यिनीहरूले नेपाल उँभो लागेको हेर्न चाहँदैनन्, यिनीहरू नेपाल ध्वस्त भएको हेर्न चाहन्छन्, विदेशीको हातमा पुगेको हेर्न चाहन्छन्। र यो हाइज्याक भएको तथाकथित विद्वानहरूबाट, विद्वानले त्यसो भन्दैन। विद्वानले आन्दोलनमा मान्छे मरे मरुन्, संविधान विपरीत लिएर आएर कसैलाई संसदमा राख्ने, केही पछाडि हुने चुनाव केही अगाडि सार्ने, अनि संसदबाट पनि संविधान आन्दोलनको भावना बमोजिम संशोधनै हुन नसक्ने संरचना कायमै राख्ने कुरा विद्वानले भन्दैन। र यिनीहरू विदेशी दलालको हातमा आन्दोलनको उपलब्धि हाइज्याक भएर पुग्यो। तर आन्दोलनमै जाने युवाहरू, आन्दोलनको स्पिरिट अर्ग्यानिक नेपाली परिवर्तनका लागि रहेको स्पिरिट थियो।
भनेको यसलाई फेरि ठिक ठाउँमा ल्याउनको निम्ति, रिकरेक्सन गर्नको निम्ति चाहिँ अर्को विद्रोह आन्दोलनको जरुरी छ।
हामीले शान्तिपूर्ण रूपमा एउटा शान्ति युद्धबाट 19 सालको संविधान र 72को संविधानलाई समायोजन गरेर नयाँ बाटोबाट अगाडि बढ्नुपर्छ र मात्रै हामीले मुलुकको प्रगतिको ढोका खोल्न सक्छौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद ज्ञापन।
धन्यवाद, नमस्कार।